स्वागत छ सबैजनालाई अर्को एउटा नयाँ भ्लगमा। सो बेसिकली आजको भ्लग चाहिँ जिम रिलेटेड हुनेवाला छैन, अभियसली के हुनेवाला छ किन भन्दाखेरि भरे बेलुका आज बाई the way Saturday हो एन्ड अहिले धर्मश्रीको गेम चलिरहेको छ। सो भरे चिनेको दाईहरूलाई सपोर्ट गर्न जानुपर्ने छ प्रज्ञा प्रतिष्ठान भवनमा, त्यहाँनिर भेन्यू हो सोको। सो त्योभन्दा अगाडि चाहिँ म किन यसरी रेडी भएको छु भन्दाखेरि त्यही पनि ओल्ड स्कुल आउटफिटमा। सो म चाहिँ अहिले बाहा सानेपामा जान लागेको छु, जहाँ चाहिँ हाम्रो आज बिफिटको एउटा प्रोग्राम छ। बिफिटको नयाँ ब्रान्च खोल्न लागेको छ। बिफिट भनेको चाहिँ जहाँ म पर्सनल ट्रेनिङ दिन्छु स्टुडियो। सो त्यसको एउटा ब्रान्च खुल्न लागेको छ सानेपामा। अनि त्यो सँगसँगै आज क्लिन मार्केट भन्ने चाहिँ एउटा क्याम्पेन त्यहाँनिर चलिरहेको छ, एउटा मार्केट सो चलिरहेको छ, जहाँ चाहिँ विभिन्न किसिमको एक्टिभिटिजहरू हुन लागेको छ, लाइक थ्रिफ्ट स्टोरहरू, अनि त्यसपछि अरू विभिन्न मेबी फुड्सको आइटमहरू, अनि त्यसपछि at the same time health and fitness related एक्टिभिटिजहरू हुन लागेको छ, फन एन्ड गेम्स टाइपको। सो त्यही एटेन्ड गर्न जान लागेको छु म चाहिँ अहिले। एन्ड सो गेटअपहरू सबै रेडी भइसक्यो। एन्ड म एउटा कुरामा कन्फ्युज छु, लाइक यो क्यामेरा मेरो बल्की क्यामेरा सोनी FX30 लगाउँ कि यो मेरो सानो एक्सन क्यामेरा which is DJI को ओस्मो एक्सन 4 यो लगाउँ भइरहेछ। बल्की क्यामेरा बोक्यो भने मलाई भरे क्यारी गर्न एकदमै झ्याउ हुन्छ, अलिकति पोर्टेबल हुँदैन, कन्भिनियन्ट हुँदैन भनौँ न। एन्ड यो चाहिँ कन्भिनियन्ट छ, मैले यसलाई पकेटको जहाँनिर राख्दाखेरि पनि भयो। प्रोभाब्ली आइल गो विथ यो मेरो सानो एक्सन क्यामेरा। अनि यसको लागि मैले मेरो हेलमेटमा माउन्ट सेटअप पनि गरिसकेँ। सो तपाईँहरूले आज बाटोको POV पनि हेर्न पाउनुहुन्छ। एन्ड अर्को क्ल्याम्प भनेको मेरो बाइकको ह्यान्डलमा पनि छ, जसले गर्दाखेरि तपाईँहरूले डबल POV पनि पाउन सक्नुहुन्छ। सो यही थियो, अलमोस्ट सबै कुरा रेडी। Now अबको म 10-15 मिनटपछि यहाँबाट हिँड्छु। ओके, सो बोइजहरूको लागि एउटा टिप्स, तपाईँहरूको प्रोफेसनल लाइफमा चाहिँ how you look, how you groom yourself हुन्छ नि, त्यो कुरा चाहिँ एकदमै माइने राख्दो रहेछ। यो कुरालाई चाहिँ पहिला पहिला म वास्ता दिँदिनँ थिएँ, बट जब म एज अ प्रोफेसनली काम गर्न लागेँ, यो फिल्डमा आएँ, तब मलाई चाहिँ मेन्स हाइजिन, ग्रुमिङ हाइजिन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ रियलाइज भयो। एन्ड बेसिकली म खास गरी त्यो एक्स्ट्रिम लेभलमा मेकअप सेकअप त गर्दिनँ, I don't believe in that shit. यदि तपाईँ हेल्दी खानेकुरा खानुहुन्छ, रेगुलर एक्सर्साइज गर्नुहुन्छ, इनफ पानी पिउनुहुन्छ, daily recommended water intake fulfil गर्नुहुन्छ एन्ड तपाईँको स्लिप स्केड्युल, स्लिप हाइजिन एकदम राम्रो छ भने तपाईँहरूलाई अरू त्यो मेकअपको सामानहरू, क्रिम्स एन्ड अल युज गर्नु पर्दैन जस्तो लाग्छ। तर त्यो कुरालाई साइडमा राखेर हामीले अरू बेसिक एसेन्सियल्स चिजलाई पनि नेग्लेक्ट गर्नु हुँदैन जस्तो लाग्छ, जसमा चाहिँ मेरो 4-5वटा कुराहरू छ। I show you guys के के इम्पोर्टेन्ट छ। So the first one is यो निभिया मेन सिल्भर प्रोटेक्ट भन्ने आउँछ। सो बेसिकली यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो केटा मान्छेहरूको, स्पेसली जिम जानेहरूको आर्मपिटहरू लास्टै गनाइरहेको हुन्छ। दो हामीले बाहिरबाट सेन्ट पर्फ्युम लगाए पनि त्यो कपडामा मात्रै हुन्छ, बट वान्स हामीले त्यो कपडा फेरिसकेपछि what remains is हाम्रो बडी, राइट? बडी अर्डर त स्टिल पनि रहिरहन्छ नि त। सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ not only कपडामा मात्रै होइन, तपाईँले चाहिँ आफ्नो स्किनमा पनि समथिङ केही डिओड्रेन्ट टाइपको स्मेली चिज चाहिँ रब गर्नुपर्ने हुन्छ। एन्ड त्यसमा आउँछ यो आर्मपिटमा रब गर्ने कुराहरू। तर this is a game changer for me है। बास्ना क्या दामी छ एन्ड कुल फिलिङ पनि दिन्छ क्या, क्या कुल टेक्स्चर छ यसको। सो यो भयो। And on top of that तपाईँले आफ्नो आउटफिट लाउन सक्नुहुन्छ लाइक this, right? And यसको माथि चाहिँ त्यसपछि तपाईँको फेभरेट सेन्ट, म चाहिँ डेनभरको ह्यामिल्टन युज गर्छु, दामी लाग्छ, लगभग लगभग भर्स्याचेको स्मेल आउँछ। सो बडीको काम सक्यो, त्यसपछि on top of that 1 2 3 4 5 6, right, यति भएपछि fresh, right? So on top of that म अर्को भनेको यो आलमोन्ड हेयर ओइल युज गर्छु। यो चाहिँ यसको बास्ना चाहिँ मलाई अति दामी लाग्छ, अरू ओइलहरू चाहिँ खासै मलाई त्यति मन पर्दैन। सो म यो आलमोन्डको युज गर्छु। So here we go. And त्यसपछि हल्का जेल, म चाहिँ व्याक्स युज गर्दिनँ, किन भन्दाखेरि व्याक्स पानीले भिजाउँदाखेरि त्यो सेतो सेतो पानी ड्रप चुइन्छ, त्यो चाहिँ मलाई एकदमै मन पर्दैन। सो हल्का जेल And last but not the least, one of my favourites भनेको चाहिँ सनस्क्रिन, जुन चाहिँ म हायर एसपिएफ वाला युज गर्छु, 50 देखि 70। यो 70 एसपिएफ भएको सनस्क्रिन हो। And for your kind information, जति एसपिएफ बढी हुँदै गयो त्यति नै तपाईँलाई चाहिँ प्रोटेक्सन दिन्छ सनको अल्ट्रा भोइलेट रेजबाट। सो सबैले 70 नै युज गर्नुपर्छ भन्ने छैन, डिपेन्डिङ अन your frequency कि तपाईँ आउटडोर एक्टिभिटिज कति गर्नुहुन्छ अथवा आउटडोर कतिको जानुहुन्छ। मेरो काम चाहिँ पर्सनल ट्रेनिङ भएको कारणले गर्दाखेरि म हिँडिरहनु पर्ने हुन्छ, घाममा मेरो स्किन धेरै एक्सपोज हुन्छ। सो म चाहिँ यसलाई के गर्छु भन्दाखेरि जहाँ जहाँ स्किन एक्सपोज भइरहेको हुन्छ त्यहाँ चाहिँ म, जस्तै मेरो यो आर्म्सभन्दा तलको भाग भयो एन्ड then घाँटी, यो एरिया चाहिँ एक्सपोज हुन्छ नि त। It's not because कि मलाई एउटा सर्टेन वेमा फेयर बन्नु छ, त्यो होइन ब्रो। मलाई मेरो स्किन एकदम मनपर्छ। It's just घामको जति पनि पोसिबल इफेक्टहरू छ अल्ट्रा भोइलेट रेजहरूबाट बच्नको लागि हो। स्किन गोरो बनाउन यताउति त मलाई त I don't give a shit bro, I just love my skin, भगवान्ले जे दिएछ होइन। सो धेरै मान्छेले चाहिँ जुन कुरालाई कन्ट्रोल गर्न सकिँदैन, जुन चाहिँ लाइक जेनेटिकली आएको हुन्छ, युनिभर्सले दिएको हुन्छ, भगवान्ले दिएको हुन्छ, लाइक तपाईँको हाइट भयो, how you look हुन्छ नि, तपाईँको फेयरनेस अफ स्किन, त्यो कुरालाई चेन्ज गर्न सकिँदैन कि। यस तपाईँ अब यस्तै सर्टेन आफ्नो पर्सनल डेभलपमेन्टको लागि, पर्सनल ग्रोथको लागि यो कुराहरू युज गरेर यस यदि तपाईँ लेभल 5मा हुनुहुन्छ भने लेभल 7मा जान सक्नुहुन्छ। बट then नाइ एक्सट्रिम लेभलमा नाइ मलाई यही चाहियो, अरूसँग कम्पेयर गरेर हुन्छ नि, no bro, be in your own skin के, त्यसरी तपाईँलाई कन्फिडेन्स आउँछ। बाई the way यो टु टाइप्सको हुन्छ। एउटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि फेयरनेस आउने खालको हुन्छ, जस्तै तपाईँले रब गर्दाखेरि ठ्याक्कै तपाईँले क्रिम ला जस्तो देख्छ, बट यो चाहिँ के हो भन्दाखेरि यसले फेयरनेस आउँदैन, लिक्विड टाइपको पानी टाइपको हुन्छ। तपाईँले रब गर्नु भएपछि लाएको नलाएको त्यस्तो केही फिल हुँदैन। सो मलाई चाहिँ यो चाहिएको छ, तपाईँहरूलाई जे चाहिन्छ त्यो युज गर्दा हुन्छ। सो यति भएपछि एन्ड then अर्को भनेको फेसमा। All right guys, here we go, our beast. So मेरो बाइक चाहिँ अलमोस्ट बनिसक्यो। एउटा कमी भनेको पार्ट्स नपाएको भनेको राइट साइडको क्र्यास गार्ड, अरू सबै फिट एन्ड फाइन। यो भाँचेको थियो फुट रेस्ट, यो बनिसक्यो। लेग ब्रेक लाग्छ मजाले। टेल लाइट फुटेको थियो, टेल लाइट पनि नयाँ भइसक्यो, स्क्र्याच लागेको छ यहाँ स्टिल पनि, यो मतलब भएन। So yeah, we are ready to go. Alright, so सुरुमा चाहिँ मलाई मेरो विन्डसिटरको एकपट्टिको पकेट च्यातिएको छ, च्यातिएको छ भन्दा पनि धागो निस्किएको छ, त्यसलाई सिलाउनु जानु छ अनि क्विक भइहाल्छ, एकैछिनको काम हो। यहाँनिर टेलर छ, सो I hope बन्द नहोस्। बुवा मेरो एउटा उयो सिलायो नि त, यो एकदम सानो। सो मैले मेरो विन्डसिटर सिलाएँ। अब काम भनेको पेट्रोल भर्नु छ, अलमोस्ट रिजर्भ खाली छ। सो होलीको दिन क्र्यास भएको बेला अलमोस्ट 2 लाइन थियो, ब्लिङ्क गरि नै रहेको थियो, आज पनि ब्लिङ्क गरि नै रहेको छ। अफकोर्स 5 दिनपछि पेट्रोल रिफिल गर्न जाँदैछु। अनि यो लाउरे चोकको पेट्रोल पम्पमा अनलाइन नै हुँदैन। सो let's चाहिँ आज अनलाइन मान्छ कि मान्दैन, मान्यो हुने, मानेन भने त उहाँ जानुपर्छ खहरेतिर फेरि। दाइ अनलाइन सिस्टम चाहिँ छैन? छैन है, मैले भनिरहेको थिएँ। जमाना यहाँ आइसक्यो यार, स्टिल पनि मान्छेहरू पैसा गनिरहेछ, कस्तो दुःख दिएको होला। अब उहाँ खहरे नै जानुपर्ने भयो। ठिकै छ, केही छैन, गइदिउँला। सो यो बाइक बनेपछि क्या फ्रेस फिल भइरहेछ क्या। सो यसको ह्यान्डल सबै कुरा अगाडिको पार्ट्सहरू सबै फेरे हो, अनि क्या स्टडी फिल भइरहेछ क्या अहिले हुन्छ नि। मेरो सोरुमबाट लिएर आएको जस्तो सबै कुरा टाइट स्टडी।
एज if कि नयाँ चलाइरहेको छु मैले। अफकोर्स नयाँ नै हो यार, भर्खर 5-6 महिना त भयो होइन। ओके, पेट्रोल पम्प आउनु लाग्यो हाम्रो, पेट्रोल पम्प आउन लाग्यो। दाइ 2000 हालिदिनु न,
क्युआरमा प्राप्त भयो।
2000को। हजुर 2000। हजुर दाइ
3000 रुपैयाँ फोनपे क्युआरमा प्राप्त भयो।
ल भयो। साइड स्ट्यान्ड पो रहेछ। सो ड्युकको प्रब्लम यही हो क्या, साइड स्ट्यान्ड तल झारेर फेरि माथि ल्याउनु पर्ने, नभए स्टार्टै बन्द भइदिन्छ। कहिलेकाहीँ हतार भइरहेको हुन्छ, त्यो केसमा यस्तो कुरा चाहिँ अति नै माइनर कुरा भयो भने ल्याङ हुन्छ ढिलो भएको बेला। ओ हेलमेट दामी रहेछ सोल्टीको। अलराइट, सो सबैभन्दा ल्याङ कुरा फिनिस भयो फाइनली। विन्डचिटरको पकेट पनि सिलाएँ एन्ड then petrol पनि हालियो। अब सर सिधै सानेपा है केटा, अब सिधै सानेपातिर। अब बाटोमा के भन्नु, आज के कुरा गर्नु छ र, केही छैन। सो एकैचोटि मेबी तपाईँहरूलाई सानेपातिर भेट्नु पर्ला। जानु चाहिँ कुन ठाउँबाट जाने भइरहेछ, बानेश्वरतिरबाट रिङ रोडबाट गयो भने जाम होला। 11 बजी जानुपर्ने, अलरेडी 12 भइसक्यो। त्यही हो, यता मिलाउँदा उता मिलाउँदा कता मिलाउने कता मिलाउने। सो बाई the way केटा हो होइन, जति फ्रिडम यताउति भन्ने कुरा छ नि, त्यो चाहिँ 20 वर्षसम्म हो, म्याक्सिमम् 20सम्म, ल 22 नै भनौँ न, अनि 22सम्म हो म्याक्सिमम्। त्यसपछि 24 पछि सक्यो। 24 पछि काम गर्नुपर्छ, रेस्पोन्सिबिलिटी बढ्छ। स्पेसली यदि तपाईँ मिडल क्लास फ्यामिलीमा हुनुहुन्छ भने, मिडल क्लास पनि होइन लोवर मिडल क्लास फ्यामिलीमा हुनुहुन्छ भने सक्यो के। किन भन्दाखेरि तपाईँहरू अब हार्ड रियालिटी हो होइन, सरी केटा हो, हार्ड रियालिटी हो कि, एकदम हार्स रियालिटी हो, हार्स ट्रुथ भनौँ न। साँचो कुरा जहिले पनि तितो हुन्छ। Lower middle class working class फ्यामिलीहरूलाई चाहिँ, फ्यामिलीमा जन्मेको बच्चाहरू चाहिँ सानैदेखि फोर्सफुली उनीहरू बच्चा हुन पाउँदैन के, because रेस्पोन्सिबिलिटीले यति धेरै समात्छ कि, यति धेरै बाँध्छ कि उनीहरू फोर्सफुली एडल्ट हुनैपर्छ के, टिनेजर्समै एडल्ट हुनैपर्छ, नभए काम छैन, सक्यो, राइट। सो त्यही हो, इन्जोय गर्ने भनेको 20-22सम्म हो म्याक्सिमम्। त्यसपछि यसरी भागदौड हुन्छ, के मिलाउनु पर्ने हुन्छ, के मिलाउनु पर्ने हुन्छ होइन। एउटाको चित्त बुझायो, अर्कोको चित्त बुझायो, फ्यामिलीको रिलेसनसिप, काम भन्यो, personal life, professional life हुन्छ। यसरी हो नि त, सर र राइट, फ्रेस फिल भइरहेको छ यार। आहा, गर्मीमा बाइक चलाउनै छुट्टै मजा आउँछ, शीतल हो नि। अनि अब चाँडै म बाइकको कन्टेनरहरू पनि निकाल्छु मजाले। मैले बाइक कस्तो मोमेन्टमा किनेँ भन्दाखेरि ठ्याक्कै दसैँमा किन्यो भनेपछि दसैँदेखि के आयो त, जाडो महिना सुरु भयो, राइट। सो मैले बाइकको कन्टेनरहरू मजाले निकाल्नै पाएको थिइनँ, तर अब चाहिँ सिन्स हामी समरतिर जाँदैछौँ, सो अब निकाल्नुपर्छ कन्टेन्टहरू दामी दामी। हेर यो जाम ल्याङ हुन्छ यार, जडीबुटीको जाम भनेको। म पहिला +2 पढ्दाखेरि यो बाटो सिसिआरसी पढ्थेँ नि त म, नेपाल यातायात, अनि यो बाटोको जाम मेमोरेबल छ एकदम।
मैले मेरो लाइफको 7-8 इयर्स यो बाटोमा बिताएँ होला यार। मतलब यो बाटो यता आए के हो यार, पुरै कहाँबाट छिराउँछ यार। सो काठमाडौँमा मैले सबैभन्दा धेरै इयर्स बिताएको भनेको यही बाटो वरिपरि हुन्छ नि। मेरो प्यान्ट यो क्या टाइट फिल भइरहेको छ यार, स्पेसली क्वाड्स। मैले बेसिकली यो प्यान्ट मैले मेरो ब्याचलर्सको ग्रेजुएसन सेरेमोनीको लागि सिलाएको थिएँ, अनि त्यो बेला म लेग ट्रेनिङ गर्दिनँ थिएँ, म प्योर क्यालिस्थेनिक बेसिसमा वर्कआउट गर्थेँ। त्यो कारणले गर्दाखेरि मैले त्यो बेलाको मेजरमेन्टको हिसाबले सिलाएको। न अहिले बल्क सिरिज भन्यो, के के सिरिज भन्यो होइन, खुट्टा मैले यस्तो मजाले ट्रेन गरेको छु, अनि क्वाड्स भनौँ न होल लोवर बडी डेभलप भएको छ। त्यो कारणले गर्दाखेरि क्या टाइट फिल भइरहेछ कि। I think अर्को एउटा नयाँ प्यान्ट सिलाउनु पर्ला अहिलेको करेन्ट मेजरमेन्टको हिसाबले, किनकि खुट्टा एकदमै म्यासिभ भइसक्यो। अफकोर्स त्यति धेरै भएन, तर पनि पहिलाको कम्पेरिजनमा अति नै भइसक्यो। Alright, so we are almost there. आमामा के हो पारी भइरहेको रहेछ त। सो मैले फोन यस्तो धरापमा राखेको छु है। ट्याङ्क र मेरो एडप्टरको बिचमा सानेपा झम्सिखेल एरिया चाहिँ हो यार। लग्जरियस फिल हुन्छ कि यहाँ आएपछि, क्लिन होइन, एस्थेटिक भाइबी। मेट्रो मार्केट हेर त सेम बाहिर कस्तै छ। एन्ड मैले आज दुईवटा कुरा धरापमा राखेको छु, मेरो फोन अनि त्यसपछि लाएर मेरो DJI mic 2। अब लेफ्ट कि राइट, लेफ्ट कि राइट, लेफ्ट कि right, right, let's see, yes finally. Okay, so मेरो DJI mic 2 अनि त्यसपछि अर्को भनेको या एउटा फोन अनि अर्को भनेको DJI mic 2। So basically मेरो ओस्मो एक्सन 4 र DJI mic 2 एउटै कम्पनीको हो DJI, which means ecosystem create भएको छ। त्यही भएको भएर चाहिँ मलाई ठ्याक्कै आयो भन्छ, त्यही भएको भएर चाहिँ मलाई वायरवाला माइक्रोफोन युज गर्नु पर्दैन, एउटै कम्पनीको भएको कारणले गर्दाखेरि इकोसिस्टम क्रिएट हुन्छ। यस, यही ठाउँ हो the Baha Sanepa, right. अब पार्किङ उता छ। यहाँ हामी अस्ति नै बिफिटको 10th हो कि 9th एनिभर्सरीमा पनि आइसकेका छौँ। सो त्यही भएको कारणले गर्दाखेरि मलाई त्यति गाह्रो चाहिँ भएन। कहाँ राखिदिउँ यार, कहाँ छिराइदिउँ होला। ल फाइनली फाइनली केटा हो। हेलमेटको के गर्ने यार। स्टल चाहिँ यो। ओ सिट यार, मैले त माइक त्यहीँ छोडेछ यार। माइकै बिर्सिदिएर भने।
लग्ने लग्दै क्या चट हजुर गुड आफ्टरनुन। के छ निमेश? ल च्यालेन्ज हाने, च्यालेन्ज कहाँ च्यालेन्ज हान्ने यार, के च्यालेन्ज हान्ने?
5000 एक मिनटमा 50 क्यालोरिज बर्न गर्नुभयो भने।
सबैलाई हुल्छ एकछिनमा, एकछिनमा सबैले भित्र छिर।
2000। फुल भइसक्यो, टिकटै प्याक भइसक्यो। अब त्यसपछि
यसलाई खेलाइदिनुपर्छ क्या। दाइ डिजाइनर कपडा लगाएको त कुकुरहरूले नि, डिजाइनर कपडा छ त।
ठिक छ,
ठिक छ,
कति हान्छ जस्तो लाग्छ?
टाइम हुन्छ, एक मिनटमा 50 क्यालोरिज बर्न गर्नुभयो।
भयो भयो भयो।
रेडी गो।
ल मुख बन्द गरेर ब्रदर, नेजल ब्रिदिङ सस्टेनेबल हुन्छ।
उभिएर हान्दियो भाइ, उभिएर।
यहाँसम्म यहाँभन्दा माथि आउँदैन कि।
10 more 10 more 10 more push गरेर ल। 3 2 1 ल 20 क्यालोरिज।
80. Okay, when you eat samosa होइन, 250 क्यालोरी छ भने त्यसले समोसा एउटा खाएर कति क्यालोरी बर्न गर्छ हेर है त। सिम्पल एज that. ल ट्राई गर है। 250 क्यालोरी is the samosa होइन हो नि।
हो हो
ल 1 मिनट है, because samosa takes actually 1 minute हो कि होइन?
हो, हजुरले ट्राई गर्नुभयो? ट्राई गर्नुभयो हजुरले?
म ट्राई गर्नै पर्दैन अब, यो एक्सपर्टै भइसक्यो। सो 1 मिनट लाग्छ समोसा सकाउन भोक लागेको बेलामा, त्यही क्यालोरी बर्न गर्नु कति टाइम लाग्छ हेर न। Breathe, breathe, don't forget to breathe.
Nasal breathing गर्नु, नाकबाट सास फेर्नु, मुख बन्द।
I'm done. I'm fried.
Okay, 5 4 3 2 1 and 10 calories.
कति क्यालोरी भयो? Okay. Oh my god. So, 11 calories in 1 minute.
Oh my god, I'm in sweats.
So how do you judge your fitness level? Huh?
Not exactly good, not exactly bad.
Okay. So what did I say? 250 calories. You can, when you eat, it doesn't take long, more than 1 minute.
Gain in 1 minute.
But when you have to burn, it takes like forever. Okay? So खाना अगाडि, जङ्क खाना अगाडि यसो सोच्नु पऱ्यो होइन,
10 चोटि, एकचोटि मात्रै होइन।
10 चोटि सोच्नु पऱ्यो, 10 चोटि सोच्नु पऱ्यो होइन। You good. एकैचोटि, so you can put your leg here.
So win 5000 है 1 मिनटमा। भाइ कति क्यालोरिज रे?
केटीलाई के अरे 40, केटालाई 50 calories in 1 minute.
In 1 minute and win 5000।
5000 मजाले।
5000 उसको भयो होइन। डेभिडले सकेन भनेर चाहिँ के राख्यो भाइ यस्तो यार, दिनदार यसकै भन्ने।
जिस्का हो मलाई, अरूलाई चान्स दिनु पऱ्यो, जिस्का हो। हो नि, किन लग्ने, अरूलाई दिनु पऱ्यो। मैले ट्राई गर्छु, त्यसै आमाले पनि ट्राई गर्छ है। Come on.
ल जति एक मिनटमा जति क्यालोरी गर्न सक्ने हो त्यति गर्ने।
So the idea is in 1 minute you try to burn as many calories as you can, but doesn't mean you kind of like faint.
मलाई देख्छ देख्छ होइन।
This is what your mom does every day when she comes. 5 minutes, right? Start slow, do yourself. यहाँ राख, हात यहाँ राख। हो।
पास गर्दा पनि हुन्छ भाउजू, 1 मिनट छ। गरम गरम नानी गरम।
नेजल ब्रिदिङ है, मुख नखोल्ने।
है, ब्रिथ, ब्रिथ, पुस गर है। अब if it's easy, go a little bit hard. If you feel too hard, difficult, come down. That's it. We have that control.
20 seconds more.
No, it's
गर गर, तिम्रो ट्रेनिङको गर issue.
10 more, 10 more, 10 more, 10 more, come on.
Last five, last five, push. 5, 4, 3, 2. Let's make it to 15. Oh, okay, done, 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 done. 14, 15.
कति
कति भयो?
14, 14, 15.
How do you feel?
थाक्यो?
Breathe, breathe.
9, 8, 7, 6, 5, 4, 3, 2, 1. Oh, okay. 22, 22. Wow. Next. Start on them. ल ल ल जाऊ जाऊ जाऊ। Let's go, let's go, let's go, let's go. Come on, come on, come on, come on, come on, come on, let's go. अँ पाउँछ पाउँछ, उभिँदा नि पाउँछ, जे गर्दा नि पाउँछ। Come on, come on, come on, let's go. Pace maintain गऱ्यो, पेस मेन्टेन गऱ्यो। Come on, come on, come on. Halfway there, halfway there, come on. 30 seconds more, easy. कति 38 बिट गर्नु पऱ्यो होइन? 38लाई बिट गर्नु पऱ्यो ल, 38लाई। 20 seconds more, come on. Come on, come on, come on, गयो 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 गयो। Let's go, let's go. 10 seconds. Come on, 3. Time. 30. Nice राम्रो. दामी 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 दामी। पर्फेक्ट। फिमेललाई 40 छ है, कोही ट्राई गर्नुहुन्छ भने।
40 होइन, फिमेलको 50 50 छ, 50।
फिमेललाई 40। ए 30 30।
50लाई बिट गर्नु पर्यो, के अरे 25लाई बिट गर्नु पर्यो।
All right, so guys, हामी चाहिँ ब्याक स्टेजमा प्रेप भइरहेछ। सो अहिले चाहिँ हामी कुन ठाउँ हो यो? जस खाजा खान आएको छौँ। स्याड भयो होइन, निरल दाईको पोजिसन आएन, सबैजनाले एक्सपेक्ट गरिरहेको थिएँ, बट यही हो, बडी बिल्डिङ सब्जेक्टिभ हुन्छ होइन। अब स्टेरोइड्स हाने पनि आउँछ, नन स्टेरोइड्सवाला पनि हुन्छ, नेचुरल इन्हान्स केही छैन कि, त्यो रेगुलेसन पनि छैन, एन्ड त्यो रेगुलेसन मेन्टेन गर्नको लागि बजेट पनि एकदमै धेरै चाहिन्छ। सो या त्यही हो। ओके, सो म छुट्टेछु। भिडियोजमा जे जे खाएको कुरा हो त्यो चाहिँ कपी नगर्नु होला, किन भन्दाखेरि it's rarely नै हुन्छ जहाँ चाहिँ म बाहिर निस्किन्छु अनि चिट मिलहरू खाइरहेको हुन्छ मैले। सो जस्ट don't copy हुन्छ नि ब्लाइन्डली। आफ्नो क्यालोरिज थाहा हुनु पऱ्यो, क्यालोरिज टोटल क्यालोरिज इन्टेक थाहा हुनु पऱ्यो, अनि आफ्नो फिटनेस गोल के हो त्यो थाहा हुनु पऱ्यो होइन, राइट? अनि ब्लाइन्डली चाहिँ फलो नगर्नु होला, त्यही हो। पानी पऱ्यो जस्तो छ केटाहरू यार।